हेलो गाइस, हामी यतिखेर पोखरा छौँ। पोखराबाट मामा भान्जा विदेशी खेलाडीलाई हामी पोखरा इन्टरनेसनल एयरपोर्टमा गएर बिदाई कार्यक्रम भएको हुनाले हामी मामा भान्जा एकदम एकदम रफ्तारमा हिँडिरहेका छौँ। समयको अभावको कारणले गर्दा बिहानभरि हामी खेलाडीसँग सरसल्लाह हाम्रो हरिसब सही गरिसकेका छौँ। मामा भान्जा म निस्किसकेका छौँ है एयरपोर्टमा, हाम्रो पोखरा इन्टरनेसनल एयरपोर्टमा हाम्रो विदेशी पाहुना खेलाडीलाई हामीले आज काठमाडौँ पठाउँदैछौँ। भोलि उहाँहरूको फ्लाइट छ। कताबाट
सिधै हिँड्नु। मुसललाई हेरिरहेको छु, सिधै हिँड्नु।
खेलाडीहरू एयरपोर्ट पुगिसक्नु भएको छ। हामी मामा भान्जा जाँदैछौँ गाइजहरू। उहाँ आएर हाम्रो गलकोट भलिबल टिमबाट गलकोट भलिबल टिमको प्रतिनिधित्व गर्दै दुईवटा अन्तर्राष्ट्रिय टुर्नामेन्ट पनि हामीलाई गलकोटलाई उपाधि दिलाइदिनु भएको छ। उहाँ खेलाडीप्रति धेरै धेरै धन्यवाद दिँदै हाम्रो गलकोटको नाम र इज्जत पनि बढिरहेको महसुस गरिरहेको छु मैले। गाइस, हामीलाई यहाँसम्म साथ सपोर्ट गर्नुहुने दुई विशेष सहयोग गर्ने हाम्रो तुलबुरी मामालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी एयरपोर्टतिर प्रस्थान गर्दैछौँ गाइजहरू। कहाँबाट पाइने?
हेरिरहेको छु।
खुसीको के अर्थ तिमी हाँसेपछि त। अब पनि फेरि फेरि केही समय मिल्यो भनेपछि सबै कुराले साथ दिएपछि हामी फेरि अन्तर्राष्ट्रिय लेभलको टुर्नामेन्टमा पनि गलकोटले पार्टिसिपेट गरेर देश तथा विदेशबाट खेलाडी समावेश गरेर खेलाउनेछौँ गाइजहरू।
यहाँ पाइन्छ।
कहाँ? हेलो गाइज, हामी पोखरा इन्टरनेसनल एयरपोर्टमा प्रवेश गर्दैछौँ गाइजहरू। मलाई यो ठ्याक्कै मामा विदेश झल्को लाग्छ यो देख्दा, ठ्याक्कै त्यो विदेशी जस्तो देखिन्छ होइन। मनको धनी धनको धनी हाम्रो आदरणीय मामा र मामा भान्जा एयरपोर्टतिर प्रस्थान गर्दैछौँ गाइजहरू। हाम्रो विदेशी पाहुना खेलाडी अघि गइसक्नु भएको रहेछ।
पानी
गाइज, हामी फाइनल्ली पोखरा एयरपोर्टमा आइसक्न लागेका छौँ गाइजहरू। के गर्ने, समयको अभावको कारण सधैँभरि अभाव हुन्छ। हामी काठमाडौँसम्म जान नसके पनि पोखरा एयरपोर्टबाट उहाँलाई बिदाई कार्यक्रम गर्दैछौँ गाइजहरू। के गर्ने हजुर, समयको अभावको कारणले हामी
बस्ने उता जानुपर्छ, भित्र हाल्नुपर्छ अनि एकैछिन केही पनि हुँदैन,
यहाँ एकछिन बाहिर राख्नु दिन्छ दिन्न होइन?
एकैछिन दिन्छ।
दिन्छ एकैछिन, भित्रै हालौँ भयो।
भित्र त अब फेरि घुम्नुपर्छ कि, फेरि घुम्नुपर्छ।
एकैछिन दिन्छ। अहिले लहट हो नि।
ल नि पुरा खाएर आउने अब राख्नुपर्छ। केटा भित्रै होला नि।
ल हामी फाइनल्ली एयरपोर्टमा आइसक्यौँ है गाइजहरू। हेलो गाइज, हामी फाइनल्ली एयरपोर्टमा आएर हामी विदेशी पाहुनालाई नमस्ते भाइ। ओ मेरो भाइ एकदम ठिक छ।
के छ आराम हुनुहुन्छ?
फाइनल्ली हाम्रो विदेशी पाहुनालाई मैले भेट्न पाएँ। हेलो विष्णु, Hello, this is my YouTube channel.
Hello, coach. How are you?
ल फाइनली खेलाडीसँग भेटियो हाम्रो म्यानेजर मेन। ल उहाँलाई दुःख सुख होइन, दुःख सुख हामीले अब बिदाई कार्यक्रम गर्दैछौँ। अब मेरो मन हुँदाहुँदै, मेरो रहर हुँदाहुँदै बाध्यता छ होइन, बाध्यताका कारण म काठमाडौँ जान सकिनँ। यहीँबाट मैले उहाँलाई बिदा गर्दैछु गाइजहरू।
For me, white. Thank you. Thank you for everything.
امیر داره
Thank you. ल उहाँहरूले यसो सम्मानसहित हामीले बिदाई कार्यक्रम गरिरहेका छौँ गाइजहरू। आफ्नो समयका व्यस्तताको कारणले गर्दा हामी जान सकेनौँ। हेलो गाइज, मेरो पनि मन हुँदाहुँदै, मेरो पनि रहर हुँदाहुँदै बाध्यता छ हजुर, के गर्ने, मेरो पनि आफ्नो सम्पूर्ण धेरै जिम्मेवारी छ, म माथि धेरै काम गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ होइन। म पनि आफ्नो समय व्यस्तताका कारणले म मेरो विदेशी पाहुना खेलाडीहरूलाई म काठमाडौँ जान सकिनँ, त्यसमा क्षमा प्रार्थी छु। र म अहिले पोखरा एयरपोर्टसम्म आएर उहाँलाई बिदाई कार्यक्रम गरिसकेको छु गाइजहरू। म र हाम्रो तुलवीर मामा विशेष विशेष हामीलाई दुईवटा टुर्नामेन्टलाई र गलकोटलाई धेरै धेरै योगदान गर्नुभएको छ हाम्रो तुलवीर, धेरै धेरै धन्यवाद दिँदै अब हाम्रा कमी कमजोरीलाई, धेरै कमी कमजोरी भयो होला नि, त्यसमा कमी कमजोरीलाई सुधार्ने मौका दिनुहुनेछ भन्दै गाइजहरू म पनि अब मेरो पनि यात्रा गलकोटतिर हुनेछ गाइजहरू। अब मेरो धेरै, अब म केही समय आफ्नो काम गर्नुपर्ने हुनेछ, मेरो धेरै कामहरू छ, काम गर्नुपर्छ। अब के गर्ने, काम नगरी खान पुग्दैन गाइजहरू। अब हिँड्न त मन लाग्छ, डुल्न त मन लाग्छ, अब के गर्ने, मेरो पनि रहर डुल्न घुम्न त बाध्यता छ। यतिखेर हामी पोखरा एयरपोर्टमा छौँ गाइजहरू। विदेश जस्तो विदेशी इरानी प्लेयर जस्तो बिएनएल खेलेका जस्तो प्लेयर जस्तो ल्याएर मैले आफ्नो नाम गलकोट नामबाट गलकोट नामलाई रोशन गर्न पाउँदा म साह्रै खुसी छु। मेरा दुईवटा टुर्नामेन्ट आएर गलकोट नामबाट टुर्नामेन्टमा सहभागी भई दुईवटा टुर्नामेन्ट गलकोटको नाममा पारिदिनु हुने इरानी विदेशी खेलाडीहरूलाई र इन्डियन खेलाडी विष्णु भाइलाई धेरै धेरै धन्यवाद दिँदै अबका आउने दिनमा पनि हामी उहाँसँग सहकार्य गर्नेछौँ, उहाँसित सहकार्य गरेर अघि बढ्नेछौँ। अब हामीले गेमको लेभल हेरिकन अब खेलाडीहरू समावेश गरेर खेल्ने र खेलाउनेछौँ भन्दै म अहिले यो भिडियो यहीँ नै अन्त्य गर्दैछु। मेरो कमेन्ट, मेरो भिडियो हेरेर सुझाव सल्लाह कमेन्ट, मेरा कमी कमजोरीलाई सुधार्ने मौका दिनुहुनेछ भन्दै अहिलेलाई म यही भिडियो अन्त्य गर्दैछु। र गाइस, मेरो सपना पनि, मेरो सपना गलकोटलाई अन्तर्राष्ट्रिय लेभलमा एकचोटि चिनाउने मौका लक्ष्य पुरा गरिदिनु भएको छ। मैले लक्ष्य ल्याएर हिँडेको थिएँ गलकोटलाई अन्तर्राष्ट्रिय लेभलमा एकचोटि चिनाउँछु भनेर। पटक पटक मैले चिनाउँदा कोसिस गर्दा पनि, पटक पटक कोसिस गर्दा पनि म सफल हुन सकेको थिएन। अहिले म दुईवटा टुर्नामेन्टमा प्रयास गर्दा गर्दै सफल भएको छु। ल मलाई यो यहाँसम्म साथ सपोर्ट दिनुहुने, मलाई यो टुर्नामेन्टको लागि साथ सपोर्ट दिने र मलाई यो लेभलसम्म हौसला दिनुहुने मेरो सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश तथा विदेशमा रहेर आफ्नो पसिना बगाएर दुई चार रुपियाँ खाएर नखाएर नलाएर मेरो लागि सहयोग गरिदिनु हुने सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले गलकोटको नामको लागि यति मेहनत गरिरहेका छौँ, जसमा हुनुहुन्छ म्यानेजर रोशन भान्जा, कपिल जीसी भाइ, तुलवीर थापा मामा, म लगायतको टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो भिडियो यहीँ अन्त्य गर्दैछु गाइजहरू। फेरि अब हामी कतै गेम भएछ भने त्यही अनुसार प्लानमा हुनेछौँ। अब केही समयको लागि म भलिबलबाट अलि टाढा हुनेछु, किनकि मेरो पनि आन्तरिक व्यापार हुन्छ, व्यवसाय छ। अब केही समय मैले आफ्नो व्यापार बिजनेसलाई मध्यनजर दिनुपर्ने हुन्छ। त्यस कारणले गाइज म केही समय अब भलिबलदेखि केही समयको लागि ओझेल पर्दछु र अलि पछि समय कतै टुर्नामेन्ट राम्रो भएछ भने त्यता सहभागी हुने बाचा गर्दै यही भिडियो यहीँ अन्त्य गर्दछु गाइजहरू। मेरो सुझाव सल्लाह दिनुहुनेछ भन्दै आशा गर्दै आजको भिडियो भ्लग यहीँ अन्त्य गर्दछु गाइज। Bye bye.